गाइज हामी चाहिँ अब ठ्याक्क कलङ्की आइपुग्यौँ होइन। अब हामी यहाँबाट कुलेखानीतिर लाग्छौँ।
बाइक त आयो सिटीबारीको ला।
हामी नयाँ नयाँ बाटो देखाउँछौँ गाइज, चिन्तै नगर्नु, बाटै नयाँ देखाउँछौँ हामी। त्यो अब उठाउनु पऱ्यो नि यसो नि
ए
30 मिनट राइड फ्रम कलङ्की भनेर।
अँ
गाइजहरू 30 मिनटको राइडपछि तपाईँहरूले यस्तो ठाउँ देख्नुहुन्छ भनेर देखाउँछु म पनि है। कलङ्कीबाट सिधा यता यता यहाँबाट कहाँ पुग्छ अरे त्यो केबल कार भएको ठाउँ के अरे चन्द्रगिरीतिर लाग्ने,
चन्द्रगिरी होइन मुस्किमा
त्यसमा त लाग्यो लाग्यो गर्ने हो। त्यो हामी त्यहाँबाट सिधा आएपछि होइन यता चाहिँ के भन्छ अरे त्यो लाइसेन्सहरू निकाल्ने ठाउँ भयो। हामी यताबाट जाने जुन चाहिँ प्रवेश निषेध भनेर लेखाएको छ होइन, तर बाइकको लागि चाहिँ होइन, गाडीहरूको लागि।
खानको
सो हामी यहाँबाट जाने। यसलाई के ठाउँ भन्छ नि हो?
अगाडि सिधा त थानकोट हो।
थानकोट होइन, यो ऊ निकाल्ने के गाडी निकाल्नेलाई जान्छ जान्छ
ए जाँदैन गाडीहरू
गाडीहरूको लागि बनाउने हो।
अहिले गाई आउनु भने नबिर्सिनु होला, ज्यादा हुन्छ गाडी।
गाडी चाहिँ लिएर नआउनु होला होइन। यदि गाडी लिएर आउनु भएछ भने चाहिँ अलिकति अगाडिबाट छिर्ने ठाउँ छ, त्यहाँबाट छिर्नु। बलम्बु भन्छ यसलाई हो, मतलब यसलाई त नभन्ला, अगाडि बलम्बु छ, बलम्बुबाट छिर्नुहोस्। त्यसपछि यहाँबाट सिधै जे होस् तपाईँ के भनेर निक्लेको भने माता तीर्थ जाने बाटो भनेर निक्ल्यो भने ठिक भयो नि त। सरस्वती पूजा गाइस, माता तीर्थ जाने बाटो भन्दै निक्ल्यो भने चाहिँ ठ्याक्क माता तीर्थ पुगेपछि त्यहाँबाट म भनिहाल्छु नि कहाँ जाने। ल है त गाइस, ल यो बलम्बुबाट आउने बाटो चाहिँ उयो है, यहाँबाट चाहिँ बलम्बुबाट आउँछ, यताबाट गाडी लिएर आउनु मिल्यो, यहाँबाट सिधा जानु मिल्यो। त्यो होइन तपाईँहरू त्यहाँबाट सिधा आउनुभयो भने चाहिँ यहाँ माता तीर्थ मन्दिर छ होइन, यहाँ आइपुग्नुहुन्छ माता तीर्थ मन्दिर तपाईँहरू। अनि त्यो ठाउँ के अरे भाइ, केबल कार चढ्ने चन्द्रगिरीबाट आउनुभयो भने चाहिँ यताबाट आइपुग्नुहुन्छ होइन, यो बाटोबाट आइपुग्नुहुन्छ।
चन्द्रगिरी
अनि यहाँबाट चाहिँ हामी सिधा नगइकन लेफ्ट लाग्ने, ठ्याम्म लेफ्ट लाग्ने गाइस है। लेफ्ट लागेपछि म देखाइहाल्छु नि कहाँ आउँछ गाइस, चिन्तै नगर्नु। लेफ्ट लागेपछि एउटा चोक आउँछ, अनि त्यहाँ गएर गरिदिनुपर्छ है गाइस, देखाइहाल्छु म। त्यहाँबाट सिधा बाटैबाट आएपछि ठ्याक्कै यो चोक आइपुग्छ। यहाँबाट तलतिर चाहिँ गोफेल चोक भनेर पुगिन्छ, यताबाट चाहिँ अब मच्छे गाउँ मन्दिरतिर पुगिन्छ होइन। अनि हामी यहाँ चाहिँ माथितिर लाग्छौँ, माथितिर सिधै जाने है गाइस, दायाँ देब्रे नहेर्ने, सिधै माथितिर बाटै बाटो लाग्ने है। यहाँबाट सिधा आएपछि होइन एउटा यस्तो लेफ्ट जाने बाटो छ अफरोड, सिधा नजानु होला, अफरोड जानु होला। अब त्यहाँ कुलेखानी हो त्यो, के लेखा हो त्यो पुलस जस बुझ्यौ नि, कुलेखानी जाने बाटो भनेर लेखा हुन्छ।
खाने
यहाँबाट सिधा जानु होला, यो बाटै नछोडिकन जानु। अब त अलि अफरोड चाहिँ अफरोडै छ है, बन्दैछ बाटो, राम्रो पिच हुन थियो उताबाट हामी एकचोटि आउँदा चाहिँ। त्यो बाटोबाट आएपछि चाहिँ होइन अझ अफरोड छ। उहाँ माथि चाहिँ त्यो चन्द्रगिरी रिजोर्ट छ होइन।
चन्द्रगिरी
अनि त्यही हो गाइस, बाटो चाहिँ राम्रो अफरोड छ है, मजा आउँछ। ए बेला बेला ढलान पनि आउँछ है, यहाँ त ढलान पनि हुन्छ यहाँ। ए टाटा सुमो पनि भर्खरै गएको छ।
म भर्खर गएको
यहाँबाट अलिक सर्टकट पर्छ, धेरै नै सर्टकट पर्छ नि त भाइ, फेरि यहाँबाट अति नै सर्टकट पर्छ। बेला बेला ढलान चाहिँ गरिदिएको छ नि, होस् पहिरोले बगाएर नमारिहालोस् भनेर होला।
तपाईँहरूले जान यस्ता यस्तो छ बाटोमा।
यता यता चाहिँ हुँदैछ
मलाई यस्तो कन्ट्याक्ट म यो महिनामा बाटै
कन्ट्याक्ट होइन होला, कन्ट्र्याक्ट होला, ए कन्ट्र्याक्टै भने ल।
कन्ट्र्याक्टै
ल है त गाइस, ल अब फेरि अफरोड आउँछ
ल मेरो नाम चाहिँ के हो तपाईँले जानिहाल्ने होला। मेरो
अलिकतिले झन्डै गाइस हामीले हेर्नु परेको थियो। हामी आएको बाटो चाहिँ उयो तल हो होइन, उयो ऊ हुँदै हुनु आउनुपर्छ के अरे, यो आर्मी ऊ हो क्या ट्रेनिङ सेन्टर, त्यो हुँदै आउनुपर्छ होइन।
ऊ तल आर्मी ब्यारेक। ऊ त्यो चाहिँ मेरो घर हो गाइज।
त्यो हुँदै घुमी घुमी आउनुपर्छ। त्यही घर हो त्यो
ऊ त्यहाँ सेतो टावर छ,
नजिक। सेतो टावर कता छ खोइ? सेतो टावर ऊ त्यता होला, ऊ त्यो
त्यहाँ ऊ त्यो देखिरहेको छ त।
स्वयम्भू खोइ त, स्वयम्भू त्यो
त्यही त्यो ऊ त्यहाँ व्हाइट गुम्बा
हिमाल देखिन्छ गाइज है। यस्तो रहेछ है गाइज। ल अब यहाँबाट चाहिँ अफरोडै छ गाइज। ए ठ्याक्कै यो देखाउनु लागेको थिएँ कि ए उयो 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 यो सानो सानो टावर देख्नु भएको छ नि, यो सानो सानो टावर चाहिँ हाम्रो राजा पाला क्या 1940मा।
अँ अँ
उता माथि त्यसको बेस छ होइन, उ त्यो बेस हो।
अँ चिठीले पठाउनु।
राजा पाला चाहिँ यहाँबाट सामान उ गर्थ्यो, ढुवानी गर्थ्यो क्या, बुझिस्?
अँ
तेरो कहाँ छ यसको सुन्न, यसको युनिट कहाँ छ थाहा छैन होइन,
तामा केहरू। अँ अँ
तर मतलब उताको उता चितवनपट्टि कता भनौँ न, हेटौँडातिर कता होला, तर यताको चाहिँ त्यो अहिले चाहिँ त्यसलाई डम्पिङ यार्ड बनाएर राखेको छ क्या।
अँ इन्डिङ पोइन्ट, इन्डिङ पोइन्ट। अँ लोकल
ल यहाँबाट जान्छ गाइस, अनि यहाँबाट उहाँ पनि जान्छ गाइस, यो चन्द्रगिरी पनि जानु मिल्छ यहाँबाट।
बाटो चाहिँ हल्का खराबै छ है।
हिँड्दा अनि यताबाट हाम्रो घरतिर चम्पादेवीतिर जानु मिल्छ। यहाँबाट चाहिँ अब तलतिर सुरु हो गाइस। यो चाहिँ मेरो पनि पहिलोपटक हो तलतिर जानुमा होइन, अफ रोडै छ, पिच रोड आएपछि म तपाईँहरूलाई भन्छु नि है। ल गाइस, अफ रोड भन्ने यही हो होइन। तपाईँहरूलाई अन रोड भनेको थाहा छ?
हो
तपाईँलाई स्विजरल्यान्डको बाटो भनेको थाहा छ? स्विजरल्यान्डको बाटो ल हेर्नुहोस् त, यी बास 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 हेर्नुभयो नि,
एकछिनको दुःखमा यस्तो
आहा ठ्याप्पै छ यो पिच बाटो है त। ल बगेपछि त यहाँबाट माथि ढलान गर्न लागेको छ नि त, के हो यो भाइ?
आयोजन
ल गाइज है, आहा अब हो क्या आनन्दले भ्यू हेर्दै जाने त। कति रमाइलो छ गाइज यार। ऊ चाहिँ हो क्या हेर्ने हो, पुरै बन्जर भएछ ऊ त्यो त, बन्जर भयो।
होइन।
त्यो हरियो थियो क्या पुरै, हामी उस आएको थियौँ होइन, त्यो साइड पुरै हरियो क्या राम्रो देख्छ थियो।
अँ
अहिले हामी बन्जर बनाएको छ गाइस। ठिकै छ गाइस, रेकर्ड गर्दै कुदाउनु है, ब्याट्री छैन नि त, अलिक गीत कुदाउ तर ब्याट्री लौ न गाइस।
कुदाउनु है
त्यस्तै रहेछ है गाइस। कन्ट्रोल गर्नु बनाउन
साइडहरू पनि देखाउनु न।
भाइ, यसले सबै हेर्छ क्या साइड, यसले सबै देखिन्छ क्या
ए रिल मात्र हाल्ने क्या अहिले।
गाइज है। अलिअलि पिच त नहुनु ठिकै हो नि, यहाँबाट राम्रो निक्लिन्छ रे गाइज। यो ठाउँको क्या नाम जस्ट इमेजिन गर्नुहोस् हुने यो हरियो हुने बेला बाटो इमेजिन गर क्या नि।
अँ अँ
यता नि हरियाली, उता नि हरियाली, यहाँ सबै हरियाली। ए गाइज हामी छौँ है, मेमोरी रिफ्रेस हुनुपर्ने गाइज यार, एउटा ठाउँ आएपछि सिकिनु पर्थ्यो, खोइ बाटै सिकिँदैन त के हो। भित्ता हेर्नु न यार, भित्तै पुरेर बनाएको छ, अलि हेर्न मिलेन गाइज, यसले ढिला भन्यो नि त मलाई। ओ माथि माथि डाँडा नि घर रहेछ, ढलानवाला घर छ त उहाँ डाँडा।
अँ
के हो गाइज यो के हुँदैछ यहाँ
नेपालसँग पैसा छैन भन्छ, कसले भन्न सक्छ?
नेपालीले? होइन गाइज, कसले भन्छ अरू?
भन्न त भन्छ नि त, यस्तो पैसा कसैले पाउन सक्छ? ठाउँमा गएर
ल झन्डै पैसा पाएको गाइज, अलिकति लेफ्ट राइट भयो भने त पैसा ठ्याम्मै पाउँछ। हामी ठ्याक्क मेन रोड आइपुग्यौँ होइन, मेन रोडै त हो नि, मेन रोड आइपुग्यौँ हामी। यहाँबाट चाहिँ ठ्याम्म यताबाट त सिधै उहाँ जाने भएको होइन, हामी तलतिर जाने, कुल्याम जाने तलतिर हो नि त। होइन के बाटो भन्छ नि बिर्स्यो भने यसो यस चेकपोस्टका दक्षिणकाली चेकपोस्ट छ नि, फर्पिङ फर्पिङ जाने बाटो यता पछाडि है, पछाडि फर्पिङ जाने, यहाँबाट त्यही हामी आएको बाटो भएको। अब हामी जाँदा फर्किँदा चाहिँ उहाँबाट जाने फेरि उसको बाटो गरेर गएको। ड्राइभर रमाइलो नयाँ ब्रिज रहेछ गाइस, ब्रिज नयाँ रहेछ।
गाइसहरू खोलामा पानी छैन।
खोलाको पानी सुकाइदिएछ यार, पुल बनाउने चक्करमा पानी नसुकाइदियो हुन्थ्यो यार। अनि यो ब्रिज त के हो, के हुन्छ क्या गाइस नेपालमा गाइस। यहाँ तलतिर पनि जानु मिल्छ है गाइस, जानु मन लाग्यो त, तर हामी चाहिँ सिधै जान्छौँ गाइस है त।
यो त कटन स्टोर पनि रहेछ गाइस।
यता यता लेफ्टबाट चाहिँ,
कुलेखानी होटेल
यहाँ लेफ्टबाट चाहिँ कुलेखानी ड्याम पुगिन्छ। हामी चाहिँ यता जाने मार्खुतिर है गाइज। ल है त, अब एकछिन अब यहाँ सिधै जाने, अफरोडै अफरोड छ है गाइजहरू। हामी आयौँ, ए कहाँ आइपुग्यौँ त यहाँ? पुल त अझ बाँकी छ त, बिर्सिया। ल गाइज हामी लगभग आयौँ होइन।
सिमलाङ आइपुग्यो।
सिमलाङ आइपुग्यौँ त के हो, सिमलाङ छ गाइज है। ल है त गाइज, ए अफरोड त अफरोड हो, यो ढलान अलिअलि मात्र गाइज, चिन्तै नगरे हुन्छ। यही हो होइन, के भन्छ अरे यसलाई, कुलेखानी होइन।
कुलेखानी ड्याम
हामी जाँदा पहिला पुरै उ थियो यार, पुरै सुकेको थियो, अहिले फेरि भरेछ। ल यही हो गाइज है। अब हामी यहाँबाट चाहिँ निक्ल्यौँ, हामी खाजा खानु बस्यौँ के अरे, खाना खानु बस्यौँ। यहाँबाट जाने हो, नबस्ने। अब यहाँबाट हामी कहाँबाट जाने रे भाइ? कुन चाहिँ बाटो जाने रे?
तलको बाटो
तल्लो बाटो होइन कि के बाटो भन्छ नि, मर्खु होइन, चितलाङको बाटो जाने।
मरेखु मर्खु बाटो
अब हामी चितलाङको भेडा फार्म एक छिरौँ।
भेडा फार्म छिर्ने छिरौँ।
यस
अस्तिको पाला गएको थिएन है।
ल गाइज है,
लगाइ
यो तलतिर हो होइन, अब बोटिङ गर्ने ठाउँ। हामी त्यहाँबाट सिधै माथितिर लाग्ने हो। यहाँबाट सिधै गएपछि चितलाङ निक्लिने बाटो आउँछ। र हामी आयौँ अलि अगाडि होइन, यहाँ दुइटा बाटो आउँछ। यो तलतिर चाहिँ पालुङ जाने बाटो हो है, यहाँबाट माथितिर भेडा फार्म र चितलाङ जाने बाटो है।
अर्को चाहिँ माथितिर फार्म भेडा फार्म
हामी माथितिर भेडा फार्मको भेडा नि हेर्थ्यौँ हामीले पहिला त, वहीँसम्म लिएर गएको थियौँ यार।
है कि
बुलेट पनि मैले लिएर गएको थिएँ होला हौ, बुलेट लिएर आएको थिएँ के लिएर आएको थिएँ, अर्को डिप ल्याएको थिएँ के अरे, यस्तो थिएन नि त, यस्तो बनाएको छ। Guys let's go to भेडा फार्म होइन। तपाईँहरू पनि हेर्नुहोस्, अलिकति यहाँ नजर हेर्नुहोस् तपाईँहरू।
भेडा चाहिँ कहाँ
त्यही होइन, यति हो नि हौ, हामीले उहाँसम्म त मरिकन जाँदैन, त्यति हो नि त।
किन भेडा खै त
भेडा अहिले छैन। यहाँबाट स्ट्रेट हान्छौँ, अफरोड छ, अब रोड आएपछि गर्छु म गाइज।
इमोसन दिनु
माथितिर कहाँ पुग्छ पहाड स्काई हेभेन है गाइज, यहाँबाट माथितिर आकाशै पुगिन्छ गाइज।
स्काई सिधै आकाश
चितलाङको हो होइन, चितलाङको ठाउँतिर हो। के बिल्डिङ हो यसो भनौँ है गाइज, प्लिज टेल मी।
सर्ट के हो
रिसोर्ट यहाँ चाहिँ किन बनाउँथ्यो होला र गाइज? सिधै यार अफरोड सुरु भयो त, कता हो
काठमाडौँ त
गाइज? बिर्सिन्छु कहिले काहीँ।
आफ्नो
पिच त छ, पिच टाढासम्म छ।
अब आयो।
जङ्गलतिर लाग्यौँ होइन। फेरि बाटो चाहिँ मलाई विदेशी बाटो लाग्छ होइन, हेर्दै विदेशमा भएको यसलाई गाइजहरू केही सिक क्या नेपालबाट, अलिअलि सिक।
तपाईँहरूको देशमा यस्तो हुन्छ, यस्तो हरियाली छ,
अनि त निर्माण हुन्छ छ,
यस्तो हिमाल देख्छ।
हिमालमै देखिस्, डाँडा होला, हिमाल पनि ठिकै छ
That is called English.
Guys. ढलान छ है फेरि। ल गाइज फेरि गएको छ अफरोड। जुन हिसाबमा यो बाइक कुदाएको छ क्या, अय्यामा सला गाइज नआउनु होला भन्छु म नि। अब यो बाटो तपाईँहरूले उस्तै रहर लाग्यो तपाईँ जानु होला बरु, यता तलतिर झर्नु होला होइन, अनि मैले देखेको बाटो जानु होला भने फेरि पिच बाटो आयो
यो बाटो चाहिँ नआउनु आउँदा हुन्छ आउँदा हुन्छ। तपाईँहरू कस्तो रहन्छ होला
गाइज। हेर पिच बाटो भने यस्तो हुन्छ है नेपालको, सलल्ल बग्ने
यता चाहिँ चढिने हुन्छ डाँडा।
सलल्ल र अन्त यति भए त पुग्दैन आउँछ छ। किन हाँस्ने अलिअलि त हुनु पऱ्यो नि यस्तो। बास गाइजहरू हामी चाहिँ यहाँ तलतिर लाग्न थाल्यौँ। हेर्नु त हिउँ पऱ्यो, हेर्नु त हिउँ।
कति हो
अँ गाइज हिउँ नै हिउँ छ, हेर्नु न, हिउँ नै सेतो, ए सेतो भन्दैन, तुसारो चाहिँ भन्ने होइन, हिउँ भन्नु है। किनकि अब this is सानो मुस्ताङ, त्यति दाइ त्यति पप भुइँ भुइँ ढुर ढुर ब्रेक छोडिदियो भने हाम्रो तुर तुर बनाइदिन्छ त्यसले। अझ ठाउँ ठाउँमा रिसोर्सेसको ऊ छैन, कमी छैन भनेर जे पनि बनाउनु लाग्यो। हेर्न यो हो
मिल हाल्दा खाले क्या हो।
के रिसोर्सेसको कमी छैन नि त। अब यहाँ छान्दो रहेछ पहिला ढुङ्गा है, ठुलो ढुङ्गा सानो ढुङ्गा छुट्याउँदो रहेछ।
अँ अँ यहाँ छान्ने उता लाने पिस्ने।
अनि ठुल्ठुलो ढुङ्गा यता हाल्दो रहेछ।
अँ
यस्तो नि त बनाउनु पऱ्यो नि त फेरि।
अँ
ठिक छ, अहिले चाहिँ अहिलेको चाहिँ राम्रो छ हेर त, पुरै यस्तो यस्तो ढल्काएर यता यता पेलेको छ भित्ता भित्ता।
अँ के भयो
ठिक छ ठिक छ ल।
उताबाट आउँदैछ
अब चाहिँ लाउन नि लाउन लाउन कन्टेन्ट। अब गाइजहरूलाई मैले के भन्न चाहन्छु भने नि, सिधा बाटो आउनु है, यस्तो यो कन्टेन्ट सन्टेन्ट एडभेन्चरको चक्करमा चाहिँ यस्तो बाटो नआउनु होला।
यो बाटो आउँदैन आउनु। पहिला त दाजुलाई किन भन्ने है
दाजु दाइको कपाल जति लामो रहेछ त्यति लामो त्यो बाटो अफरोड छ। एकछिन गएर चलाउँछु रे साल। आमामामामामा ल अन्त सुपरम्यान बाबु, सुपरम्यान भन्छ थाहा तपाईँ? यहाँबाट चाहिँ सर राइट हाल्ने गाइज है, राइट हाल्ने।
कत्रो कत्रो हाल्यो र
बिर्सेछु स्टार्ट गरेको छैन भनेर गाइज।
सोफा
यहाँबाट चाहिँ केबुल कार चढ्न जाने है चन्द्रगिरीको, सर्लक्क मासतिर लाग्ने, मासतिर लागेपछि केबुल कार आउँछ।
पुरै है गाई
ल गाइज अब यहाँबाट त सिधै अब थाहा होला बाटो होइन, यहाँबाट सिधै यताउतै गयो भने नगरकोट के अरे, नगरकोट होइन के त्यो ठाउँको नाम कलङ्की, कलङ्की आइपुग्छ गाइज है।
धानकोट धानकोट कलङ्की
ल कलङ्कीबाट 30 मिनटको नि हेर्नु होला राइड होइन। ल है त guys, nice, good night, sweet dreams, tata, bye bye.
जम्मा 30 minute. अब अर्को राइडमा भेटौँला।
Follow like साइक सबै गर्नु होला। अर्को राइडमा अब भेटौँला गाइज, धन्यवाद।
बाई।